नमस्कार नमस्कार सम्पूर्ण मेरो भिडियो हेर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्न चाहेँ। आज म तपाईहरुलाई फेरि करेसाबारी जहाँ चाहिँ हरेक किसिमका रोगले सताएको अवस्थाको तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। देख्नुभयो यो डल्लो खोर्सानी शरीरको लागि धेरै नै फाइदाजनक र कुनै पनि रोग भएको बिमारीले खान मिल्ने, अचार बनाएर पनि खान मिल्ने यो डल्ले खुर्सानी अहिले नेपालभरि यसको चर्चा परिचर्चा भइरहेको छ र तपाईहरुलाई पनि लाग्न सक्छ यो डल्ले खुर्सानी कसरी उत्पादन होला, के गरी उत्पादन होला र के छ यसको बारेमा तपाईहरुलाई म जानकारी दिँदैछु। हेर्नुहोस् अहिले डल्ले खुर्सानीमा यस्तो खालको रोग आएको छ, हेर्नुहोस् है त। अधिकांश बोटमा यस्तो खालको चाहिँ यो समस्या आएको छ, देख्नुभयो नि। यहाँ मैले धेरै देखाएको छु तपाईहरुलाई, पर परसम्म पनि देखाउँदैछु। यो के भएको हो यसबारेमा चाहिँ मैले एक दुई ठाउँमा यो प्राविधिकहरूसँग पनि कुरा गरेँ। केही चाहिँ कीटनाशक अथवा ढुसीजन्य औषधि छर्दा हुन्छ भन्नुभयो, तर पनि यसको समाधान भएको छैन। यो किसानहरूलाई चाहिँ हरेक क्षेत्रबाट पीडित पार्ने, यसको नोक्सान गराउने र हरेक तरिकाको दुःख दिने ब्याक्टेरियाहरू अहिले धेरै नै सलबलाएका छन् र यो देशैभरि यस्तो खालको ब्याक्टेरियाहरू सलबलाइरहेका छन्। यो डल्ले खोर्सानी भन्छन् न, यस्तो खोर्सानीको बोटलाई हेर्नु त, मैले कुनै तपाईँको अरू बोट देखाएको छैन, यो खोर्सानीको बोटहरूमा देख्नु भएको छ नि, यस्तो खालको रोग आएको छ। यस्तो रोगले चाहिँ यो त मेरो त खासै धेरै त छैन, यो परसम्म छ, देखिहाल्नुभयो। आफ्नै प्रयोजनको लागि मैले यो बनाएको हो। तर कुनै कुनै अलि राम्रो राम्रो पनि छ, यहाँ राम्रो राम्रो पनि छ कुनै कुनै, तर यो अधिकांशलाई चाहिँ यस्तो खालको रोग लागेको छ, यस्तो रोग लागेको छ। जबकि यो खाने बेलामा, अब फल्ने बेलामा, राम्रो हुने बेलामा यस्तो खालको रोग लाग्यो। यहाँ देखिहाल्नुभयो किवीको बिरुवाहरू पनि मैले लगाइराखेको छु। तपाईँहरूले यो व्यावसायिक रूपमा ल हेर्नुहोस्, अधिकांश देख्नुहुन्छ नि यहाँ यस्तो कालो भएको छ, कोही यस्तो यस्तो डढिराखेको छ, यस्तो साइडबाट डढिराखेको छ है। तपाईँहरूलाई मैले नजिकैबाट देखाइराखेको छु। ल हेर्नुहोस्, हुनुपर्ने चाहिँ यस्तो हो है, यस्तो हो, यो हरियो खालको हुनुपर्ने हो, तर डढेर देख्नु भएको छ नि कस्तो भएको छ। हो, यस्तो खालको समस्या अहिले अधिकांश यो खोर्सानी बारीहरूमा आएको छ। देखिहाल्नु भएको छ यहाँ सम्पूर्ण डढेर यस्तो भइरहेको छ, यो सम्पूर्ण डढेको हो। अब यसको समस्याको समाधान अथवा किसानहरूले भन्ने बित्तिकै यसको उपचार अथवा यसको सही तरिकाको चाहिँ रोगको निदान र अर्कोचोटि पनि यस्तो खालको समस्या नआओस् है भनेर किसानहरूले भन्ने चाहिँ कहाँ अब भन्यो भने यसको उपचार अथवा यसको पद्धति अथवा यसको चाहिँ अवलोकन कहीँबाट पनि हुँदैन। यो विडम्बना ल हेर्नुहोस् त, अधिकांश ठाउँमा यस्तो भएको छ। यो विडम्बना भन्छु म, किनभने नेपालमा मात्रै यस्तो देश हो जहाँ कि किसानहरू अथवा किसानहरूलाई ल हेर्नुहोस् यो यसमा पनि लागेको छ। यो डल्ले खुर्सानी त भयो भयो, हेर्नुहोस् अधिकांश खोर्सानीहरू यस्तो कालो भएको छ, देखिहाल्नु भयो नि, कालो भएको छ, सम्पूर्ण ठाउँहरूमा कालो भएको छ। ल हेर्नुहोस्, अत्याधिक रूपमा बिक्ने, राम्रो यसको माग बजारमा छ र यसले शरीरको लागि धेरै फाइदाजनक काम पनि गर्छ। र यसमा सँगै भएको ल हेर्नुहोस् यो लाम्चो खालको खोर्सानीहरूमा पनि यस्तो समस्या आएको छ, यस्तो डढ छ, हेर्नु नि यस्तो खालको डढेको छ। यो चाहिँ के भएर यस्तो भएको त भन्ने बारेमा मैले चाहिँ धेरै मान्छेहरूसँग सम्पर्क पनि गरेँ र उहाँहरूले खासै यस्तो खालको रोग हो र यसले यस्तो खालको चाहिँ उपचार पायो भने यो उहाँहरूले भन्नुभएको छैन। देखाइहालेँ मैले तपाईँहरूलाई यहाँको बारेमा, यहाँको अवस्थाको बारेमा। ल हेर्नुहोस् यस्तो खालको छ, हेर्नुहोस् है त, सम्पूर्ण डढिसकेको छ। यो हुनुपर्ने चाहिँ कस्तो थियो त भन्दा यस्तो थियो, यस्तो हुनुपर्ने थियो। अहिले यति बेला लटरम्म यसरी पाकेका यी बिरुवाहरूमा चाहिँ यसरी पाकेको यस्तो खालको हुन्थ्यो। ल हेर्नुहोस् है त, ल हेर्नुहोस् यहाँ तपाईँहरूले देखिराख्नु भएको छ नि यो, होइन त? हो, यस्तो खालको बगैँचाहरू सखापै हुने गरी यस्तो खालको रोगहरू लागेको छ, जुन हामीले त पत्ता लगाउने कुरा भएन, हामी विशेषज्ञ त होइनौँ, तर पनि के भने यस्तै डढ्ने, यसलाई जहाँसम्म लाग्छ डडुवा नै हो जस्तो पनि लागिरहेको छ मलाई। यस्तो खालको हुनुपर्ने यो टक्क परेको हरियो खोर्सानी। हामीले यो यसको बास्ना नै यो सरी यो भाँच्यो, नाश भयो। अब यसको बास्ना जुन छ नि, यसको बास्नाले नै तपाईँ हाम्रो चाहिँ भान्सा धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ है।
तपाईहरुलाई मैले भने नि, तपाईहरु हरेक प्रकारको औषधि चाहिँ नखानुस्। मैले यहाँ एउटा बुद्ध चित्त रोपेको थिएँ, त्यसलाई चाहिँ यसले असर गरेछ। देख्नुभयो, बगैँचामा मैले आज तपाईहरुलाई लिएर जाँदैछु। लटरम्म चाहिँ अब यस्ता नेपालको स्याउ है, दोस्रो दर्जाको स्याउ भनेर यो नस्पातीलाई पनि भनिन्छ। मजाले फल्न थालिसकेका छन्, देखिहाल्नुभयो। यो नोक्सान हुने क्रममा चाहिँ मैले तपाईहरुलाई देखाएँ, यस्तो खालको नोक्सान भएको छ, खोर्सानीमा चाहिँ समस्या आएको छ, खोर्सानीहरू चाहिँ सब मरेका छन् भनेर। त्यस्तै खालका समस्याहरू के केमा छन् त भनेर मैले आज तपाईहरुलाई यो मेरो बारीमा तपाईहरुलाई लिएर हिँड्दैछु। अब देखिहाल्नुभयो, यहाँ हरेक प्रकारका चाहिँ बोट बिरुवाहरू छन्, मैले लगाएको किवीहरू पनि छन्। किवीहरू एक दुईवटा फल्न पनि थालेका छन्, यसपालिबाट फल्न सुरु गरेका छन्। तर के छ त भन्दा यिनमा पनि समस्या आएको छ, रोग लागेको छ र हामी यति पीडित छौँ र यति हामीलाई तनाव लागेको छ। देखिहाल्नुभयो, यो किवीहरूमा पनि ल हेर्नुहोस्, यसरी सुक्ने रोग लागेको छ। अब यो सँगैको अब देखिहाल्नुभयो, सँगैको किवीहरू चाहिँ यस्तो भएको छ, ल हेर्नुहोस् त, रोगले सताएको छ। अब यस्तो खालको माथि माथि भएको तपाईँलाई मैले देखाइहालेँ, देखाउँदैछु। माथि माथि भएको अलि ठुल्ठुला दानाहरू छ त्यहाँ, धेरै त छैन, तिनीहरू चाहिँ सानो सानो थोरै छ, अलि अलि ठुला दाना छन्। ल हेर्नुहोस्, त्यहाँ अलि ठुला दाना छन्। यस्तो हुनुपर्ने ठाउँमा अहिले आएर चाहिँ के हो त भन्दाखेरि यिनीहरू चाहिँ यस्तो भए। ल हेर्नुहोस् है त, ए हेर्नुहोस् ल, यस्तो सानो छन्, सानो छन्, यी सुकेका पनि छन्। हो, यस्तो समस्या आयो। यो डढ्ने, भित्रभित्रै कुहिने, यस्तो खालको समस्या आएको हुनाले तपाईँहरूलाई मैले यो भिडियो एउटा सानो बनाएर मैले हाल्ने कोसिस गरिराखेको छु। हामी किसानहरू भनेको नेपालमा यस्तो देश हो, मैले अघि पनि यसलाई भन्न छुटाएछु। किसान भनेको सबैभन्दा तल्लो दर्जाको, सबैभन्दा नजान्ने, सबै काम उसैले गर्नुपर्ने र राम्रो राम्रो उत्पादन पनि गरिदिनु पर्ने र त्यसबाट उत्पादन भएको अर्ग्यानिक उत्पादन गरिदिनु पर्ने र त्यसबाट उत्पादन भएको चिजहरू चाहिँ ठुला बडाले, राष्ट्रपतिले, प्रधानमन्त्रीले, ठुल्ठुला भ्रष्टाचारीहरूले, ठुल्ठुला पैसा कमाउने क्षेत्रका विज्ञहरूले खानुपर्ने। धिक्कार छ। हामी यस मानेमा धिक्कार भन्छौँ कि त्यस्ता ठाउँहरू, त्यस्ता विधाहरूमा लाग्ने व्यक्तिहरूको लागि सरकारले हरेक किसिमको सहुलियत दरमा औषधि उपचार दियोस्। सहुलियत दरमा चाहिँ उहाँहरूलाई चाहिँ रोग लागेको खण्डमा चाहिँ उपचार गर्ने सिस्टम मिलाइदियोस्। प्राविधिकहरू उहाँको बारीमा जानु परोस्। उहाँहरू सरकारले दिएको तलब खानुहुन्छ, त्यो तलब चाहिँ उहाँहरूलाई के छैन भनेदेखि चाहिँ यो तलबले मेरो परिवार पालेको छ, यसभित्र हामी बाँचेका छौँ र यसैबाट म ऐसा आराम गरेको छु, हिँडेको छु, खाएको छु र किसानहरू अथवा मेरो क्षेत्रमा जुनसुकै क्षेत्रमा जाहिर खाए पनि मैले यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन। मैले तपाईँहरूलाई यो कुरा किन भनिराखेको छु भने कसैको दिमागमा यो चढेन। ल हेर्नुहोस् है त, केरा देख्नुभयो नि, केराको बुटहरू चाहिँ कस्तो छ देख्नु भएको छ नि तपाईँहरूले। यहाँ मैले लगाएको एकदम राम्रो खालको केराको जातहरू थियो यहाँ। यिनीहरूको ल हेर्नुहोस्, मैले यहाँ त केही हुन्छ कि भनेर यहाँ चाहिँ बजारबाट किनेर ल्याएको औषधि पनि हालेँ यो मार्नको निमित्त भनेर। आगो पनि लगाएँ मैले फेदमा, हिउँदमा आगो पनि लगाएँ। अहिले त यो बर्खा हुँदैन, जल्दैन। ल हेर्नुहोस् है त, यस्तो खालको रोग लागेको छ यहाँ, देखिहाल्नुभयो नि, यस्तो खालको रोग लागेको छ यहाँ। ल हेर्नुहोस्, सबै यो गुबा खाइदिन्छ है, यो गुबा खाइदिन्छ, यो भिसिक्कै यसरी मर्छ। यसरी पहेँलो पहेँलो हुँदै जाने, माथिसम्म पनि खाइदिने। अब यो यस्तो यस्तो तरिकाले पानी आएको छ, यस्तो यस्तो हुन्छ है, यस्तो भइदिने। यसले गर्दाखेरि पनि यो केराहरू फस्टाउन सकेन। यो नफस्टाउनुको मुख्य कारण भनेको के हो त भन्दाखेरि सम्पूर्ण रोगले हो। हेर्नुहोस् है त, यस्तो रोगले अब यहाँ भएका यी नस्पातीहरू सब भुइँमा झरिसके, यसो रोग लागिसकेको यस्तो यस्तो चाहिँ बोट बिरुवाहरू चाहिँ हामीले जोगाउन सकेनौँ। ल हेर्नुहोस्, अधिकांश उयोहरू चाहिँ त्यस्तो छ देखिन्छ, पहेँलो देखिन्छ, जसले गर्दाखेरि चाहिँ उत्पादन हुन लागेको बेलाका चाहिँ बोट बिरुवाहरू नष्ट भए। हामीले एउटा अनुरोध के गरेका छौँ भने यस्तो खालको चाहिँ जुन प्रक्रिया छ, पद्धति छ, हामीलाई उपचार गरेका चिजहरूको सही चाहिँ उपचार विधि चाहिएको छ र उहाँहरूले यो व्यवस्था मिलाइदिनु होला भन्न पनि चाहेँ। कोही विज्ञ हुनुहुन्छ, यस क्षेत्रमा लाग्नुभएको छ र उहाँहरूले चाहिँ यो लगभग एउटै खालको रोग लागेको देखिन्छ। यो डढेको छ, यता पनि डढेको छ, उता पनि डढेको छ केराहरू। तपाईँहरूलाई मैले ल हेर्नु, यिनीहरू माथि माथि आएपछि यस्तो यस्तो भएको छ। ल हेर्नुहोस् है त, यस्तो भएको छ, यस्तो यस्तो रोग लागेको छ। काला काला कालाभित्र चाहिँ यस्तो कालो कालो भएको छ। हेर्नुहोस् है त, यस्तो कालो कालो भएको छ। यसलाई चाहिँ ल हेर्नु, प्रत्येक ठाउँमा जब माथि पुग्छ नि यिनीहरू माथि पुग्छ, यस्तो भइहालेपछि टुप्पैबाट मर्ने, यिनीहरू टुप्पैबाट मर्ने, एउटाबाट अर्कोमा सर्ने, काटेर फ्यालिदियो पनि त्यस्तै हुने, यस्तो खालको चाहिँ समस्या आएको छ। र मैले भनिसकेँ नि, यो समस्या चाहिँ एक ठाउँमा मात्रै छैन, अलिकति मात्रै छैन, धेरै ठाउँमा यस्तो समस्या छ। यसबारेमा कोही विज्ञ हुनुहुन्छ, यसको जानकार हुनुहुन्छ र सही सलामत यसको उपचार पद्धति जान्नुभएको छ भने तपाईँहरूलाई मेरो नमन छ। तपाईँहरूले मलाई जानकारी दिनुहोला। यस्तो खालको रोग हाम्रो धेरैतिर बढेको छ। यो रोगको उपचार के छ, उपचार पद्धति के छ, त्यसबारेमा जानकारी दिनुहोला भन्न चाहेँ। र कुनै विशेषज्ञ हुनुहुन्छ, यस क्षेत्रमा लाग्ने कृषिसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई पनि मैले अनुरोध गरेँ, कृपया तपाईँहरूलाई यसबारेमा जानकारी छ, यस्तो रोगहरू चाहिँ केरामा के कारणले लाग्छ र यसको समस्याको समाधान के छ, त्यसबारेमा तपाईँलाई केही जानकारी छ, तपाईँहरू विज्ञ हुनुहुन्छ भने कृपया यो भिडियोमा जोडिनु होला। र मलाई व्यक्तिगत रूपमा पनि मेरो फेसबुक आइडी अथवा मेसेन्जर अथवा मेरो भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ। र यो जानकारी तपाईँहरूलाई अथवा यो मेरो समस्याको बारेमा एउटा सानो भिडियो बनाएको छु, अन्यथा नलिनु होला। मैले आफ्नो बारेमा केही कुराहरू राखेँ र समस्याको बारेमा पनि मैले केही कुराहरू भनेँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियोमा मैले भनेका कुराहरू कस्तो लागेको छ, यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको साथै भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र आउँदा दिनहरूमा यस्ता खालका समस्या, किसानका समस्या जो वास्तविक समस्या हुन्, त्यसलाई हरेक क्षेत्रबाट पहल होस् भन्ने कामनाका साथ यो मेरो भिडियोबाट अन्त्य हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।